आजको कथाको शीर्षक छ नपढी ज्ञान मिल्दैन। धेरै वर्ष अघिको कुरा हो। भारद्वाज नाम गरेका एक ऋषि थिए। उनका एक छोरा थिए। ती छोराको नाम यवक्रीत थियो। यवक्रीत विद्वान बन्न चाहन्थे। विद्वान बन्न खुब पढ्नुपर्छ। यवक्रीत भने नपढिकन नै ज्ञान पाउन र विद्वान बन्न चाहन्थे। एक दिन यवक्रीतले सोचे, कसरी नपढी विद्वान होइएला? उनले तुरुन्तै जुक्ति निकाले, गएर नदी किनारमा बस्छु र तपस्या गरेर विद्या बटुल्छु, विद्याबाट ज्ञान आर्जन गर्छु, ज्ञान पाएपछि विद्वान भइहालियो। बाबुले सम्झाउँदा पनि यवक्रीत मानेनन्। उनी तपस्या गर्न नदी किनार गए। उनी पलेटी कसेर तपस्या गर्न लागे। यवक्रीतले ठूलो तपस्या गरे। उनी आँधी हुरी बतासबाट पनि डराएनन्, जत्रो सुकै पानी र वर्षाबाट पनि तर्सेनन्। एकोहोरो तपस्या गरिरहे। देवताहरूका राजा इन्द्र स्वर्गमा बस्थे। एक दिन उनी पृथ्वीमा आए। यवक्रीतको छेउमा पुगी उनले भने, बाबु यवक्रीत, आँखा खोल। यवक्रीतले आँखा खोले। आफ्नो अगाडि इन्द्र देख्दा हुनसम्म खुसी भए। उनले इन्द्रलाई दण्डवत गर्दै भने, हे प्रभु, म धन्य रहेछु, मैले हजुरको दर्शन पाएँ, अब मेरो इच्छा पूर्ण हुने भयो। इन्द्रले उनको टाउको मुसारे अनि माया गर्दै सोधे, भन बाबु यवक्रीत, तिम्रो इच्छा के छ? तिमीले किन यो विधि तपस्या गर्यौ? यवक्रीतले हात जोड्दै भने, भगवान, मैले नपढिकन नै तपस्याको बलले सारा वेद जान्न सकूँ, कुनै दुःख नगरी सम्पूर्ण ज्ञानको भण्डार पाउन सकूँ, म यस पृथ्वीमा महाविद्वानको नामले चिनिउँ। यवक्रीतको इच्छा सुनेर इन्द्रलाई हाँसो उठ्यो। उनले भने, बाबु यवक्रीत, तिम्रो इच्छा त अचम्मको रहेछ। नपढिकन ज्ञान कहाँ पाइन्छ र? ज्ञान पाउन र विद्वान बन्न तिमीले पढ्नुपर्छ। घरमा तिम्रै बाबु भारद्वाज जस्ता विद्वान ऋषि छन्, उनैसँग वेद पढ अनि वेदबाट सम्पूर्ण ज्ञान सिक। तिमी त्यसै ज्ञानबाट विद्वान हुनेछौ। विद्या भनेको त गुरुसँग पढ्नुपर्ने कुरा हो। गुरु चाहे बाबुलाई बनाऊ वा अरूलाई बनाऊ, गुरुबाट सिकिएको असल विद्या नै फलदायी हुन्छ। यवक्रीतले भने, प्रभु, पढ्नलाई समय लाग्छ, त्यसमाथि सम्पूर्ण वेदको ज्ञान पाउन धेरै समय लाग्छ। म त्यो समय खेर फाल्दिनँ। म तुरुन्त विद्वान बन्न चाहन्छु। इन्द्रले उनलाई सम्झाए, बाबु, तिमी यो जिद्दी नगर। बिना परिश्रम, बिना अध्ययन ज्ञान सम्भव छैन। बरु पढाइको साथमा केही तपस्या गर, यसले तिम्रो चरित्र झन शुद्ध पार्छ। तिमीलाई शुद्ध चरित्रले ज्ञान पाउन पनि मद्दत गर्छ। इन्द्रको कुरा यवक्रीतलाई मन परेन। उनले इन्द्रलाई भने, जानुहोस् प्रभु, तपाईँको कुरा मलाई चित्त बुझेन। म नपढिकन नै तपस्याको बलले ज्ञान पाउन चाहन्छु। इन्द्र दिक्क मानेर हिँडे। यवक्रीत तपस्या गरेको गरे भए। स्वर्गमा इन्द्रले सोचे, अब के गर्दा यवक्रीतलाई ठिक बाटोमा ल्याउन सकिएला? देवताका राजा इन्द्र नहुन्, विचार फुरिहाल्यो। उनी तुरुन्तै फेरि यवक्रीत तपस्या गरेको ठाउँमा आए, तर यसपटक इन्द्रको भेषमा होइन, उनी भेष बदलेर एकजना ब्राह्मण बने। त्यसपछि किनारमा बसेर बालुवा फ्याँक्न थाले। इन्द्र दिनदिनै किनारबाट नदीमा बालुवा फ्याँक्थे। बालुवालाई नदीको बेगले बगाउँथ्यो, फेरि फ्याँक्थे, फेरि बगाउँथ्यो। तपस्या गर्न बसेका यवक्रीतले यो सबै हेरिरहेका थिए। उनलाई अनौठो लाग्यो। उनले सोधे, हे ब्राह्मण, यो तिमीले के गरिरहेका छौ? इन्द्रले भने, देख्दैनौ म के गरिरहेको छु? म बालुवाले नदी थुन्दैछु। ब्राह्मण भेषका इन्द्रका कुरा सुनेर यवक्रीतलाई हाँसो उठ्यो। उनले खितिति हाँसेर भने, कस्ता मूर्ख रहेछौ, यत्रो नदीमा बालुवा फ्याँक्दैमा नदी थुनिन्छ र? ब्राह्मणले रिसाए गरी जवाब दिए, तिमी नपढिकन विद्या पाउन खोज्छौ होइन? यदि तिम्रो इच्छा सम्भव भए मेरो किन हुँदैन? उनको जवाब सुनेर यवक्रीत चुप लागे। उनी झल्यास्स भए अनि मनमनै भने, हो त नि, नपढिकन र मेहनत नगरिकन विद्या कहाँ पाइन्छ र? त्यस दिनदेखि उनी तपस्या गर्न छोडेर गुरुसँग विद्या पढ्न थाले।